दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ गीता राई, जो चाहिँ श्रम संस्कृति पार्कको आराधरान परिसरमा उहाँले यो बिरुवाको लागि हेरचाहमा व्यस्त रहनुभएको छ। अहिले चाहिँ दुबो काट्दै हुनुहुन्छ। स्वागत छ दिदी यहाँलाई।
नमस्कार भाइ, तपाईँलाई पनि धेरै धेरै।
अहिले आराधरानको परिसरमा हुनुहुन्छ, खास यहाँको काम चाहिँ खास के हुन्छ?
यहाँको काम त धेरै छ नि, हेर्दा आराधना छ।
हजुर।
झारहरू हप्तामा दुईचोटि पस्नुपर्छ। यसरी दुबो पुरै केलाउनुपर्छ, सबै झारहरू केलाउनुपर्छ।
हजुर।
धेरै गाह्रै छ त्यो गार्डनमा काम गर्नु, त्यति सजिलो छैन।
अहिले चाहिँ झार केलाउँदै हुनुहुन्छ है, सासानो दुबोहरू।
हजुर हजुर, झार केलाउँदैछु।
अब श्रमदान अभियान सुरु भएदेखि सुरुको दिनदेखि जोडिएर यहाँ चाहिँ सबैभन्दा पहिलादेखि लाग्ने एउटा श्रमदाताको रूपमा हुनुहुन्छ है।
हजुर,
अब त्यो सुरुको दिनहरू चाहिँ सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
सुरुको दिनको त्यो पलहरू सम्झिँदाखेरि आज यो ठाउँमा हुँदाखेरि आफूलाई गर्व पनि लाग्छ, त्यो सम्झिँदाखेरि होइन। यहाँसम्म आइपुग्छौँ भनेर त्यसमा मलाई सोचेको पनि थिइनँ होइन।
सोच्नु भएको थिएन है,
तर अब जस यहाँसम्म आइयो, मलाई गर्व नै लाग्छ।
गर्व लाग्छ है। अब यहाँ अहिले श्रम संस्कृति पार्कभित्र हुनुहुन्छ, जो चाहिँ बिरुवा हुर्काउन बढाउनमा यहाँको अत्यन्तै ठुलो योगदान रहेको छ। अब यहाँ योभन्दा धेरै साल पहिला जो चाहिँ धरानको बेथिति विसङ्गति विरुद्ध यहाँ चाहिँ बोलिरहँदाखेरि सर्दोमा केही त्यस्तो खालको झडपको स्थिति पनि भएको थियो। त्यो कसरी भएको थियो, के भएको थियो, अलिकति यसो भनिदिनुहोस् न।
त्यो सर्दोको झडप चाहिँ यस्तो भयो, त्यतिखेर अब लकडाउन थियो।
हजुर।
लकडाउनमा चाहिँ अब जनतालाई चाहिँ लकडाउनमा राखेर अनि अब जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूले चाहिँ अब जुन अवैधानिक तरिकाले चाहिँ गिटी बालुवा उत्खनन गरेर दिनमा चाहिँ 80-100 टिफर चाहिँ उहाँहरू चाहिँ त्यो दिनमा त्यति टिफर चाहिँ बाहिर सायद सप्लाई गर्नुहुन्थ्यो कि त्यो होइन, सप्लाई गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ अनि मैले खबर सुनेँ। कसरी सुनेँ भने मेरो अहिले हाम्रो मेरो हर्क साम्पाङ नै हुनुहुन्थ्यो। अब हामी हर्क साम्पाङसँग चाहिँ कसरी जोड्यौँ भने धरानमा त्यही पानीको त एकदम हाहाकार होइन, जहिलेको एकदम पानीको आन्दोलन होइन।
पानीको आन्दोलनदेखि होइन त?
अनि हामीले जहिले पनि वर्षैपछि पानी होइन, पानीको एकदमै हाहाकार हुने, एउटा गिल्यान बोकेर हामीले क्याम्पतिर पनि धेरै हामी गयौँ होइन, क्याम्पमा पनि गयौँ।
हजुर।
अनि अब एकदम गाह्रो थियो। अनि त्यसपछि हामीले कसरी चाहिँ अब यो पानीलाई चाहिँ हाहाकारलाई चाहिँ सल्भ गर्ने भन्दाखेरि ठ्याक्कै हर्कसँग मेरो हर्क साम्पाङले उहाँले त्यसैको अभियन्तामा हिँड्नुभएको रहेछ। अनि ठ्याक्कै अब म चाहिँ कसरी जोडेँ भने अब झन् अब धराने घारामा चाहिँ हाम्रो टोल सुधार एउटा समिति हामीले गठन गरेको थियौँ।
हजुर।
जुन कसरी टोल सुधार गठन गरेको थियौँ हाम्रो अहिले जुन अब एउटा लागु औषधको एकदमै दुर्व्यसनको बढिरहेको
हजुर।
थियो। अनि अब त्यही कारणले गर्दाखेरि हामीले चाहिँ जसरी पनि हामीले बच्चाहरूलाई चाहिँ दुर्व्यसनबाट चाहिँ हामीले मुक्त गराउनुपर्छ। अनि हामीले एउटा संस्था खडा गर्नुपर्छ। अब हाम्रो अब चोक चोकमा चाहिँ अब ठाउँ ठाउँमा चाहिँ अब एकदम खुलायाम चाहिँ लागु औषधको एकदमै केटाहरू होइन, छोराछोरीहरूले भाइ बहिनीहरूले चाहिँ त्यसरी चाहिँ एकदमै हिँड्नु थालेपछि चाहिँ हामीले एउटा टोल सुधार गठन गरेर चाहिँ समितिमा हामी बसेको थियौँ। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति त्यो समितितिर हिँड्दै गर्दाखेरि चाहिँ अनि पानीको हाहाकारले गर्दाखेरि लु अब हर्क साम्पाङले चाहिँ यही पानीको विषय उठाउनु भएको रहेछ आवाज। त्यतिखेर चाहिँ उहाँसँग चाहिँ अब हामीले समन्वय गरेर चाहिँ जानुपर्छ, पानीलाई पानी खाने हामीले जसरी पनि धरानलाई चाहिँ मुक्त गराउनुपर्छ कि जसरी हुन्छ भनेर चाहिँ हामीले अनि हर्क समेरसँग जोड्यौँ। त्यसपछि चाहिँ उहाँले दिदी अब यसरी यस्तो फल्ना ठाउँमा यस्तो हुँदैछ, यसरी जानुपर्छ, पानीको आन्दोलन यसरी जानुपर्छ, पानीमा जसरी पनि पानी हामीले को लागि आन्दोलन गर्नुपर्छ भनेर उहाँले जहिले आह्वान गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, त्यसो हामी जान्थ्यौँ। अनि सर्दो उत्खननमा पनि त्यसै गरी चाहिँ दिदी हामीलाई चाहिँ जनतालाई चाहिँ लकडाउनमा राखेर चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ ल है सर्दोमा पुरै तल 17मा चाहिँ के अरे 100, 150, 80, 90 टिफर चाहिँ एकदमै के अरे बालुवा गिटी उत्खनन गर्छ, त्यसमा हामीले रोक्नुपर्छ दिदी भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर भने। अनि त्यसपछि त्यतिखेर होइन अलिकता बोल्न सक्छ कि भनेर नि होला, मलाई पनि त्यताको एक दुईजना टेलरले पनि भन्नुहुन्थ्यो दिदी यसरी जानु यस्तो यस्तो भयो भनेर खबर दिनु आएको थियो होइन, आएको थियो। अनि त्यसपछि हामी पहिला लटमा हामी गयौँ। पहिला लटमा गएर फर्किँदाखेरि मङ्गलबारीमा पुरै उहाँले सेटिङ गर्नुभएको रहेछ। अब यसरी चाहिँ यसरी उनीहरू गएको छ, हामीले चाहिँ लकडाउनको उल्लङ्घन गऱ्यो भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले चाहिँ हर्क साम्पाङलाई चाहिँ जसरी पनि हामी नियन्त्रणमा ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूको योजना रहेछ।
योजना।
ठ्याक्कै मङ्गलबार आइपुग्दाखेरि चाहिँ अनि म चाहिँ छिटो छिटो आएर अनि पर चोकमा बसेर गालाङगुलुङ गालाङ गर्दा त्यतिखेर चाहिँ सुरुमै हाम्रो मेयर साहबलाई चाहिँ हर्क साम्पाङ मेयर साहबलाई चाहिँ उहाँले चाहिँ महिला एउटा असै हुनुहुन्थ्यो उहाँले होइन, उहाँले चाहिँ विशेष गर्दाखेरि चाहिँ त्यतिखेरै अब तपाईँले लट्ठी किन देखाउनुहुन्छ, त्यो लट्ठी त हामीले नै दिएको भन्दाखेरि लु तपाईँले दिनुभएको भए लु भनेर चाहिँ त्यो लट्ठी चाहिँ हाम्रो होइन हर्क साम्पाङ मेयरलाई चाहिँ दिनुभयो।
ए त्यो महिला प्रहरी, महिला।
हजुर, मेयर त्यतिखेर म मास्क लगाएर रातो रातो ज्याकेट लगाएर यसरी म यता हिँडेको छु नि, त्यो मै हो क्या, मै थिएँ होइन।
हजुर हजुर, त्यो क्लिप हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ महिलालाई हातपात गऱ्यो भनेर चाहिँ उहाँलाई वान्टेड बनाइदिनु भयो। वान्टेड बनाइदिएपछि चाहिँ दोस्रो लोटमा चाहिँ अनि हाम्रो कन्ट्याक्ट चाहिँ हुन्थ्यो। अनि तर पनि उहाँ आँटी हुनुहुन्थ्यो, जसरी म थुने पनि थुनुहोस्, म जेल परकै मान्छे भनेर चाहिँ आँटी हुनु, तर हामीले चाहिँ तपाईँलाई चाहिँ यसरी होइन आँटी सामान्य नहुनु, जसरी पनि तपाईँ वान्टेड हुनु होइन हुनु भनेर चाहिँ हामीले त्यसरी गऱ्यौँ।
हजुर।
अनि हामीले त्यो दोस्रो लटमा चाहिँ हामीले चाहिँ त्यो त्यसै गरी चाहिँ लाँदाखेरि चाहिँ अनि हामीले चाहिँ रोक्नुपर्छ भनेर जाँदाखेरि चाहिँ उहाँले सेटिङ मिलाइसक्नु भएको रहेछ। अनि अब जसरी पनि त्यो हर्केको टिमलाई चाहिँ हामीले होइन जेल कोचार्नुपर्छ, त्यसपछि आउँछ, आएपछि चाहिँ अनि उसलाई हामीले जेल कोचार्नुपर्छ, उसको चाहिँ जुन अभियन्ता कार्यकर्तालाई चाहिँ छोडिदिनुपर्छ भन्ने चाहिँ उहाँहरूको त्यो सेटिङ रहेछ।
ए सेटिङ थिएछ।
अनि ठ्याक्कै हामी गयौँ। तर म त्यस्तो अभद्र, मेरो ठुलो स्वर थियो, मलाई अभद्र बोलेको थिइनँ। अब मैले चाहिँ दुई चारजना पहिला चाहिँ सिआइडीकोले केटाहरू आयो क्या, 17को केटाहरू, मैले हल्का फुल्का एक दुईजना चिनेको पनि थिएँ।
ए
अनि मैले के भने बाबु तपाईँहरू यसरी होइन यसरी युवाहरू चाहिँ युवाहरू जाग्नुपर्छ, यसरी हामीले जुन अब यसरी उत्खनन गरेर लगेको छ, अनि भोलि हाम्रो क्षति यही धरानमा हुन्छ होइन, यो खाल्टो यति खाल्टो छ। अनि पहिला पनि त्यहाँको डाँडा घोपाको दाजु एउटा दाइले पनि भन्नुहुन्थ्यो, बहिनी यसरी यति उत्खनन गरेको छ, हामी त मलामी जानुपर्छ, यो वारिपारि हामी यहाँ मेरो बच्चाहरू अथवा यहाँको केही डुबेर केही मऱ्यो भने यसको जिम्मेवारी को भनेर चाहिँ म कति मैले कुरा राखेको भनेर भन्नुभएको थियो क्या डाँडा घोपामा पनि।
हजुर। ए
अनि मैले त्यो कुरा गर्दै थिएँ, त्यो कुरा गर्दा गर्दै अनि गर्दा गर्दै होइन मैले अनि तपाईँहरू टिपर अहिले नचलाउनुहोस् होइन, नचलाउनुहोस् होइन, तपाईँहरू टिपर फर्काउनुहोस्, आज तपाईँले टिपर रोक्नुहोस् होइन, यसरी अवैधानिक तरिकाले उखान गरेर चाहिँ लान पाउनुहुन्न होइन। जनप्रतिनिधिको उहाँको आदेश भए पनि होइन, आदेश भए पनि जनताको पनि त एउटा होइन माग हुनुपऱ्यो। जनताले यहाँ जुन मापदण्डभन्दा बेसी चाहिँ यहाँ उत्खनन भइराखेको छ त, त्यही कारणले गर्दाखेरि चाहिँ भनेर चाहिँ हामीले रोक्दैछौँ। अनि खिम्दोङले भिडियो गर्दै गर्दै आउनुभयो क्या, राजेश खिम्दोङले भिडियो गर्दै गर्दै आउनुभयो, आउनुभयो।
हजुर।
अनि राजेश खिम्दोङ चाहिँ आफ्नै दुनियाँमा चाहिँ उहाँ त्यतिको झगडामा सामेल पनि थिएन क्या।
थिएन, भिडियो खिच्दै।
अनि खिच्दै आउँदै थियो, अब सपोर्ट त हामी एउटै हो टिम होइन।
हजुर।
अनि आउँदै त्यतिखेर चाहिँ अनि मैले झगडा गर्नु हुँदैन बाबु भन्दा भन्दा पनि अनि मैले भने के अरे विशेष त्यहाँको त्यो टिफरको ड्राइभरले चाहिँ न्यु खोज्यो क्या, न्यु खोज्यो। अनि हाम्रो चाहिँ केटाहरू उहाँले गुटुटुटु बोलाएर हामीलाई यसरी टिफर जलाइदिन्छु, उनीहरूको गाडी फुटाइदिन्छु भनेर चाहिँ यसरी भन्दैछ भनेर चाहिँ अभियोग लगाएर केटाहरूलाई त्यसरी चाहिँ उहाँ षड्यन्त्र गरेर बोलाएको रहेछ होइन।
बोलायो।
बोलायो मैले, म अभद्र बोलेकै छुइनँ, टिपर जलाउँछौँ भनेको छुइनँ, ढुङ्गा हान्छौँ भनेको छुइनँ होइन। हामी शान्त तरिकाले चाहिँ हामीले यो कुरालाई चाहिँ हामी सामेल गर्नुपर्छ, यसरी उत्खनन गर्नु हुँदैन भनेर चाहिँ मैले भनिरहेको छु होइन। मैले तपाईँहरूलाई कुनै पनि अभद्र बोलेको छुइनँ अथवा सभ्य शब्द पनि बोलेको छुइनँ भनिरहेको छु। र पनि उहाँहरूले केटाहरू 10-15वटा गाडीमा चाहिँ दुईवटा तिनजना तिनजना चारजना त्यसो डबल केटाहरू 30-35जना आउनुभयो। अनि त्यतिखेर झगडा हामीले गर्ने हामीसँग नियत पनि थिएन, हामी धेरै पनि गएको थिएनौँ, 15-20जना मात्रै गएको थियौँ होइन, रोक्नु मात्रै गएको थियौँ। अनि त्यसरी चाहिँ उहाँले हामीलाई अनि अब त्यो एउटा केटाले पहेँलो पहेँलो भेष लाउने, यस्तै पहेँलो भेष लाउने केटाले किन भिडियो गर्छ भने मेरो हातमा झ्याम्मै मलाई हिर्कायो क्या, हिर्कायो।
हजुर। ए
अनि त्यतिखेर अनि मेरो फोन झन्डै झऱ्यो क्या, किन हात लाउनुहुन्छ, म त बाबु किन हात लगाएको, म त तपाईँहरूको एउटा आमा जस्तो मान्छे हो होइन, आमा तिमीहरू त मेरो छोरा जस्तो हो, तिमीहरू जस्तो त मेरो छोरा छ, मेरो त भरे त मेरो छोराकै साथीहरू रहेछ क्या, मेरो के अरे मेरो छोरा जस्तो तिमीहरू मलाई किन हात लगाएको भन्दाखेरि चाहिँ मलाई फेरि यसरी क्या, यसरी हातमा फोन झऱ्यो फेरि हातमा यसरी यसरी हात छोडेर गयो हो। मलाई छक्क परेँ। अनि यति साह्रो होइन होइन, मलाई यिनीहरूले हात त्यतिखेर मलाई हात लगायो होइन। अनि मैले छक्क परेर ए झगडा नगर्नु बाबु भने मैले कराइ पनि राखेको छु होइन। अनि त्यसपछि चाहिँ हामीलाई अनि सबै नै सेटिङ रहेछ। हामी 10-15जना, उनीहरू त कुट्ने मान्छे नै 30-35जना केटाहरू थियो, 35, 30-40जना केटाहरू थियो।
हजुर।
अनि कसरी भने उनीहरूले चाहिँ कसरी सेटिङ मिलाएको भने हामीलाई चाहिँ जुन अब पक्रेर लाँदाखेरि चाहिँ त पुलमा पुरै आर्मीहरू बसिरहेको थियो क्या।
ए।
आर्मीहरू पुरै गाडीसहित बसेको थियो, पुलिसहरू, पुलिस आर्मी यसरी पुरै आर्मीहरू बसिरहेको थियो। राति म छक्क परेँ। अनि अब तिमीहरू गयो, तिमीहरू गयो, तिमीहरूको हर्के नलागेसम्म तिमीहरू सड्यो, जेलमै सड्यो भनेर भन्यो। हामी कसरी सड्छौँ? हामीले गल्ती गरेको छैनौँ, हामी कसरी जाने? हाम्रो यहाँ दाजुभाइहरू कुटाइ खाएर रक्तम्य छ होइन, रक्तम्य छ, अझै उल्टै उता हस्पिटल लाने आवश्यकता छ बिचराहरू होइन। त्यो करुणलाई त उसको फियो नै फुट्ने गरी कुटेको। अनि करुणलाई त अनि रक्तम्य छ, हस्पिटल लाने आवश्यकता छ भने तपाईँहरू उल्टै जेल के अरे इलाका जानु भन्नुहुन्छ।
ए, त्यो
होइन, तपाईँहरू अनुसन्धानको लागि मात्रै हो। अनुसन्धानको लागि हामी कसरी जाने? हामीले कुट्ने मान्छेलाई चाहिँ कुटेको छ, कुट्ने मान्छेलाई तपाईँहरूले चाहिँ गिरफ्तार गरेर लाने बेलामा तपाईँहरूले त उल्टै कुटाइ खानेलाई नै लाँदै हुनुहुन्छ। त षड्यन्त्र तपाईँहरूले षड्यन्त्र चाहिँ गरेर चाहिँ यसरी चाहिँ हामीलाई कुटाउनु तपाईँहरूको षड्यन्त्र रहेछ होइन, गल्ती हाम्रो केही पनि छैन भनेर भने र पनि जानुपर्छ भने सबैजनालाई हामीलाई जबरजस्ती गरेर होइन, अनि जबरजस्ती गरेर जेल लग्यो। अनि त्यो दिनको कुरा सम्झिँदाखेरि आज यो ठाउँमा छु, मलाई गर्व लाग्छ होइन। अनि त्यसपछि
जस तपाईँले त्यहाँ पक्रेर लगिसकेपछि तपाईँले मुद्दा लगाइयो कि के छ?
हामीलाई म अभद्रमा मुद्दा लगायो, अभद्र तारिक 6 महिना होला तारिक पनि धाउनु लगायो होइन।
मुद्दा लगाइयो, तारिक धाउनु भयो होला है?
दुःख त धेरै नै दियो होइन। अनि अभद्रमा हामीलाई उल्टै मुद्दा लगायो, तर उहाँले एकदम त्यो गलत हो। उहाँले कुनै हामीले बिना गल्ती हामीले त्यतिखेर कुटा खाने धेरै छ। ट्याम्के मार्गको समालाको भेना नै छ, समालाको भेना टाउकै फुटाइदिएको, मिलन कोरोनाबाट निको हुँदा मिलनलाई नै कुटेको, निल घाउ धेरै थियो, मलाई नै हात लगाएको थियो होइन।
हजुर। हजुर।
मेरो हातमै झेडेम झेडेम दुई झापडा हानेको, मेरो मोबाइल झन्डै फुटाइदिएको होइन, धेरै थियो होइन। त्यो दिनको कुराहरू होइन, मैले सोचेको थिइनँ आज म यो ठाउँमा हुन्छु भनेर।
हजुर।
तर मान्छेले पृथ्वी गोलो छ होइन। हिजोको दिनमा हर्क साम्बाङ सही थियो, आज यो ठाउँमा हुनुहुन्छ होइन। र आज यो ठाउँमा हुँदाखेरि पनि उहाँले पटक पटक ती हरेक कुरामा मुद्दामा प्रहार, मुद्दामा पनि उहाँलाई झेलेर नभएर लास्टमा तान्त्रिक मान्त्रिकमा पनि उहाँले षड्यन्त्र गर्नुभयो होइन। तपाईँले त्यति साह्रो षड्यन्त्र चाहिँ नगरिदिनु भन्ने म एकदमै आह्वान गर्छु। किन हामीले राम्रो मान्छेले राम्रो भन्न सक्नुपर्छ होइन, हाम्रोलाई हाम्रो भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो मान्छे भन्न सक्नुपर्छ।
हजुर। हजुर।
अनि त्यो दिन सम्झिँदा, त्यो जेलको पीडा सम्झिँदाखेरि, अनि हिजोको त्यो जुन मेरो हर्क साम्बाङलाई त्यो तान्त्रिक मान्त्रिकको कुरा अहिले म मेयरको अनुहार हेर्दाखेरि मलाई कस्तो दुःख पनि लाग्छ होइन, मलाई आँसु पनि आउँछ। यति धेरै उहाँ एक विचित्र भएर, उहाँ एकदमै विचित्र भएर उहाँले जनताको लागि यति खट्नुहुन्छ। उहाँको शरीरैभरि हिलो धुलो भएर उहाँ घर जानुहुन्छ होइन, घर जानुहुन्छ जनताको लागि। सँगसँगै हिजो पनि पानी यसरी छर्केर होइन, जनता दिदीबहिनी दाजुभाइहरूलाई खुसी बनाउनुलाई होइन, पानी यसरी छर्केर जिस्केर नाच्नुभयो। म हेरिराखेँ होइन, मेरो मन भित्रदेखि मलाई कस्तो होइन, यस्तो त्यस्तो घाम लागेर यस्तो राम्रो मान्छेलाई अनि किन प्रहार गर्छ भन्छु, म हेरिराखेँ।
त्यत्रो घाम लागेको थियो हिजो त्यत्रो।
म पहिला पहिला यो श्रमदान सुरु हुँदाखेरि तानी तानी नचाउने मै हो, आउनुहोस् बुढाबुढी सबै को छ नाचौँ भनेर नचाउने मै हो होइन। तर मैले त्यो सम्झँदाखेरि अहिले मलाई नाच्नु पनि मलाई कस्तो दुःख लाग्छ, मलाई आँसु आउँछ, नाचौँ नाचौँ लाग्छ गीत सुन्दाखेरि। तर म भित्रदेखि नै म भक्कन फुटेर आउँछ क्या मलाई, किनभने राम्रो मान्छेलाई त्यसरी प्रहार पटक पटक गर्दाखेरि त्यो जुन अब त्यो चामल मन तरेको चामल त मलाई पो त्यो तान्त्रिकमा त मैले पो भोगेको छु त्यो पीडा होइन।
त्यो तान्त्रिक क्या तान्त्रिक प्रहार भयो भनेर भन्नुभएको थियो। हजुर। हजुर।
जतासुकै अब तान्त्रिक मान्त्रिक भए पनि होइन, यसरी प्रहार नगरिदिनु तपाईँहरूको पनि होइन। एउटा मान्छेलाई अहिलेको उसमा समयमा युगमा त्यसरी होइन धामी जैसी त्यस्तोहरू कसरी विश्वास गर्ने हुँदैन भनेको त्यो हुन्छ।
हजुर।
धामी पनि हामीलाई धामी पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। हामीले पितृलाई खुसी बनाउनुपर्छ, हामी पितृ मान्नुपर्छ, हामी हरेक कुरामा होइन हरेक कुरामा सबै चाहिन्छ। तर पनि उहाँले यसरी पटक पटक प्रहार गर्दाखेरि मलाई त अब पहिलादेखि सँगै हिँडेकोले गर्दा म भाइ भन्छु, उहाँले दिदी भनेर मलाई एकदम सम्मान गर्नुहुन्छ।
हजुर। हजुर।
म भाइ भन्छु, मेरो आफ्नै भाइ जस्तो लाग्छ होइन। अनि त्यो दिन सम्झेर होइन उहाँलाई कुनै दिन
त्यो तान्त्रिक जुन त्यो प्रहार चाहिँ के भएको थियो त्यो अलिकति भनिदिनुहोस् न।
त्यो प्रहार म एकदम अन्जान छु होइन, मलाई थाहा थिएन होइन।
हजुर।
त्यतिखेर होइन रिमा पनि अन्जान छ।
हजुर।
त्यो चाहिँ त्यही अब तल काउन्टरमा कसले ल्यायो उहाँले नि जान्दछ होइन, कसले होइन जान्दा त्यो भगवान् जान्ने, कसले ल्यायो कसरी ल्यायो त्यो हामीलाई अझैसम्म त्यसको स्पष्टीकरण हामीले त्यो होइन बुझ्न त मलाई चाहेको थियो। अब गइसकेको कुरालाई नबल्झाउँ भनेर मैले त्यो कुरा खोजिनँ पनि होइन।
हजुर।
जति पर्ने पीडा त मलाई पर्यो होइन, मलाई पर्यो।
हजुर। अँ।
तर मैले त्यो हाहा हि गर्दाखेरि मलाई मेरो ज्ञान हराउँदै, ज्ञान चाहिँ हराएन, तर म चाहिँ एकदम हाँस्नु मन पराउने, रुन मन पराउने त्यो पीडाहरू होइन। अनि त्यो सम्झँदाखेरि अनि मेरोको त्यस्तो धेरै होइन श्रम भन्ने कुरा के थियो, श्रमको महत्त्व कसले जानेको थियो होइन। श्रम गर्नुपर्छ भनेर श्रमको के हो, कसले सिकेको थियो, कसले गरेको थियो भने अहिले श्रम अभियान भनेपछि हरेक कुरामा हाम्रो वडा वडामा सबै होइन जनता जागेर श्रम गरिराख्नुपर्छ, त्यसरी रमाउन लाउनुहुन्छ।
हजुर।
त्यो पीडा सम्झँदाखेरि म अहिले एकदम भित्रदेखि मलाई भावुक भएर आउँछ होइन।
हजुर।
म नाचेर उफ्रन पनि म सक्दिनँ, म भावुक हुन्छु क्या।
हजुर। हजुर।
राम्रो।
जस्तो यहाँले जुन यो हाम्रो मेयर साहबले विभिन्न खालको मुद्दाहरू पनि आइलागेको छ, आइ पनि परिरहेको छ।
हजुर हजुर
अझ मात्र अख्तियार आउने कुरा थियो होइन, अब अख्तियारले अनुसन्धान गर्ने भन्ने कुरा थियो।
हजुर
अब यो तान्त्रिक कुराहरू, तान्त्रिक प्रहार भएको थियो भनेर भन्नुभएको थियो।
हजुर।
खास त्यो खुलाएर भन्नुहोस् न, के हो खासमा त्यो तान्त्रिक कुराहरू चाहिँ के के भएको थियो? त्यो कुरा जुन चाहिँ मलाई लागेको थियो त्यो चाहिँ जस हाम्रो मेयर साहबले मैले लाग्नुपर्ने मलाई लागेर चाहिँ उहाँ बस्नुभयो भन्ने कुराहरू गर्नुभएको छ। खासमा के भएको हो त्यो?
त्यो चाहिँ अब यो घटना चाहिँ फागुन 19 गतेको घटना हो।
फागुन 19 अघिल्लो सालको।
फागुन 19 गतेको घटना हो।
हजुर।
हजुर, अघिल्लो सालको 81 सालको फागुन 19 गतेको घटना हो। म पनि अन्जान छु। म त अब यस्तै गार्डनिङको काम एकदमै धेरै मिहिनेत गर्नुपर्छ होइन, कैँची चलाउनुपर्छ, कोट्याउनुपर्छ, यत्रो हाम्रो त अनि दिनमा त हामी कति आमा होइन अब मान्छेहरू आउँछन् होइन, अब महिनामा लाखौँ आउने हाम्रो आयस्रोत भएको छ।
हजुर।
यसलाई त एकदम सुन्दरता बनाउनुपर्छ होइन। बिहान म 7 बजे आयो भने 7 बजे पनि जान्थेँ, 7 बजे आयो भने 7 बजे जान्थेँ होइन।
ड्युटी सकेर। हजुर। हजुर।
यति सक्छु भनेर मेरो एरिया तोकेपछि म त्यो सकेर जाने गर्छ। त्यतिखेर चाहिँ म तल काउन्टरमा रिमा र मसँग जाँदाखेरि चाहिँ अनि दुईजना गालाङगुलुङ गालाङगुलुङ गरेको सुनेँ।
हजुर।
अनि तलैजना तलैजना भनेभरि भनेको सुनेँ। अनि के चाहिँ के भयो रिमा बहिनी छिटो आउनु भन्दाखेरि, नाना हेर्नु न यो चामल चाहिँ मेयरलाई दे भनेर भन्छ, अनुले भन्छ। अनि यसो हेरेको त के भन्छ त्यो एक माना चामल चाहिँ त एक माना चामल त मरेको मान्छेले छुट्याउँछ अरे। कहाँ मेयर चाहिँ कहाँ भगवान् हो र मन्दिर हो र मेयरलाई चढाउनु पनि हुँदैन, त्यो त राम्रो होइन, फाल्नुपर्छ भनेर। अब त्यो दिमाग मलाई त्यो हुनुपर्ने थियो रहेछ, दिमागमा चाहिँ खोला फाल्नु आएन क्या, न त त्यही फुत्तै खोलामा फाल्दा के हुन्थ्यो त, त्यो खोलामा कसले टिप्थ्यो त होइन।
ए ए
अनि मेरो चाहिँ अब त्यो मलाई त्यति हुनुपर्ने, मलाई त्यो मैले भोग्नुपर्ने होला होइन, मलाई त्यो जुरेको होला होइन।
त्यो चामल के के थियो त्यो चामल सँगसँगै?
मैले चामल र 13वटा खदा थियो,
ए खदा कस्तो खालको खदा रङ?
खदा रातो सेतो पहेँलो रङ बिरङको खदा, राम्रै खालको खदा थियो। ओम, हजुर, ओम लेखेको खदा थियो।
ए तर 13वटा।
अनि म थियो पछि हेर्दा म त त्यो मैले चाहिँ त्यो खदा पनि राम्रो मैले हेरिनँ।
ए
म त अब त्यति भएपछि त म बिराम भइहालेँ बेलुकीदेखिको।
हजुर।
अनि बेलुकीदेखि बिराम भएँ नै भोलिपल्ट बेलुकी मैले 7:30 बजे त्यो चामल छोएको होला। त्यहाँदेखिको म एकदम मेरो जिउ चिलाएर सुन्निनु थाल्यो, जिउ डुमडुम सुन्निनु थाल्यो।
ए
त्यसपछि भोलिपल्ट ठ्याक्कै जतिखेर मैले त्यो चामल थिएँ त्यतिखेर नै म आहाहा गर्ने, हाँस्ने, रुने भएँ।
हजुर।
अनि लु मलाई त्यो चामल छोएपछि मलाई यस्तो भयो, लु रिमा मलाई त लु को को धामी छ लु ल्याऊ, म त अब म त यस्तो भएँ भनेर मैले सबैलाई फोनमा पुरै फोन घुमाएँ। मैले रुँदै नै मलाई रुनु मन पर्यो, हाँस्नु मन पर्यो होइन।
ए
ज्ञान छ, ज्ञान त हराउँदैन, रुनु त्यतिकै रुनु आउने, हाँस्नु मन पर्ने ज्ञान छ। सबैजनालाई मेरो जति भएको साथीहरूलाई लु मलाई यो चामल छोएपछि मलाई यस्तो भयो, मलाई यस्तो भयो, यस्तो भयो भनेर मैले पुरै फोन घुमाएँ। अनि त्यसपछि त अब आउनेले आयो, धामी लिएर आयो, माता लिएर सबै आफ्नै तरिकाले सबैजना आउनुभयो।
हजुर। बेलुकाको समय थियो त्यो समय?
बिहानको समय, बिहानै जतिखेर बेलुकी छुएँ त्यतिखेर त्यसको टाइममा बिहान मलाई भेट्यो।
ए बिहानै?
त्यो मैले चामल छु बेलुका त जिउ चिलाएर डुमडुम ती डाबर आउँछ नि, जाबे डाबर हुन्छ नि, त्यो जस्तै पुरै डुमडुम पुरै जाबे जस्तै डाम्रा भयो।
ए बेलुका बेलुका छुनुभयो, बेलुका केही भएन? ए अँ हजुर। अँ अँ अँ
रातभरि सुत्नै सकिनँ। भोलिपल्ट ठ्याक्क त्यसको टाइममा त मलाई त हा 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 गर्नु पनि अनि उहाँ केमा रुनुपर्ने।
ए
त्यसपछि त मैले त्यो सँगसँगै मैले सबैलाई फोन घुमाएँ, लु मलाई बचाइदेऊ, त्यो चामलले गर्दा यस्तो भयो भनेर सबै नै।
अँ
अनि सबैजना आउनुभयो। अनि त्यसपछि मलाई यता त गरेपछि त्यो रोक्यो। भरे फेरि ठ्याक्कै बेलुकी 7:30 बजे 19 गतिको घटना 20 गते फेरि ठ्याक्कै 7:30 बजे पनि त्यसरी नै मलाई भेट्यो।
20 गते फेरि।
लु मलाई फेरि बल्झ्यो, मलाई लु अब म चाहिँ नहुने रहेछु, म यत्तिकै मर्ने रहेछु, यत्तिकै बौलिने रहेछु होइन। लु सबै त त्यो मैले हाहा गर्दा गर्दै नै गर्दा गर्दै मैले सबै फोन घुमाएँ। अनि सबै आउनुभयो, दत्त दाई, दिनेश दाईहरू, दाजुभाइ सबै नै मलाई हेर्नु आउनुभयो होइन।
ए
कि सबैजना नै मेरो हालत सबैले देख्नुभयो। अनि त्यस्तो भयो। त्यसपछि चाहिँ अनि फेरि म अनि दोहोऱ्याएपछि चाहिँ अनि त्यसपछि बल्झेन होइन। तर मलाई जब त्यो तान्त्रिक मान्त्रिकले चाहिँ मलाई त्यसपछि मैले आफू टोइलेट जान पनि सकिनँ क्या, सकिनँ।
ए
त्यति साह्रो मलाई साह्रो पाऱ्यो। यो खुट्टा त नचल्ने भएको, यो खुट्टा म कुजे जस्तै भएको, यो हात पनि यस्तो नचल्ने भएको, पुरै कुजे जस्तो, म कुजे जस्तै भएको।
ए पुरै कुजिने। उम्,
हिँड्नु सक्दिनँ, उठ्छु भन्छु, यो खुट्टा त कुजे जस्तै भएको, मलाई त्यस्तो साह्रो भयो।
उम्, उम्।
अनि त्यो गर्दा गर्दै झन् एक महिना दुई महिना मैले नि धामी लाएको लाएको नि गरेँ होइन, लाएको लाएको गरेँ।
लाएको लाएकै गरेर अहिले चाहिँ ठिक हुनुभयो। 1 महिना चाहिँ पुरै लाउनु पर्ने अवस्था भयो।
अहिले चाहिँ पुरै लगाएँ।
अँ
अनि अहिले चाहिँ एकदम राम्रो छ। मैले पनि अब जति पनि उहाँ तान्त्रिक मान्त्रिकले उहाँले होइन अन्जानमा उहाँले के लोभिएर होइन केमा भएर उहाँले त्यसो गर्नुभयो मेरो साहबलाई होइन।
ए अँ अँ अँ।
तर उहाँ पनि
जस्तो खादा माला अनि त्यसपछि चामल अक्षताहरू के केहरू चाहिँ हाम्रो मेयर साहबलाई दिनु भनेर।
अनि मैले चाहिँ खदाहरू हजुर। अनि त्यसपछि खदा पनि डढाइदियो।
ए त्यस्तो भएपछि त्यो पनि तपाईँहरूले फालिदिनु भयो।
हजुर, खदा टुक्को खदा फाला चामल फाला भनेपछि चाहिँ खदा चामल फालेर डढाएपछि चाहिँ अनि मलाई छोड्यो, छोड्यो।
ए फाल्ने मात्र पनि डढाउनु नै भयो।
डढाउनु लगाएको मैले। अनि त्यसपछि छोड्यो।
ए
अनि त्यसपछि अनि यो जुन त्यो चामल मेरो साहबकोमा पुगेको थियो भने उहाँको परिवारलाई चाहिँ केही हुन्थ्यो होला। उहाँ त्यो ठाउँमा पुगेर उहाँको परिवारलाई केही भएको त घटना घट्थ्यो, किन उहाँको नामको यो त भेदेको हो नि त। नि मलाई छुएको मात्रै नाम त उहाँको मात्रै, मलाई त त्यति साह्रो भयो भने त उहाँको घरमै मात्रै पुगेको थियो भने त होइन के हुन्थ्यो, सकिँदैन थियो।
अँ के हुन्थ्यो भने अहिले कल्पना गर्न सक्नुहुन्न होइन? हजुर अँ ए
तर पनि अब मलाई त्यतिखेर मेरो पनि भाग्य बलियो होइन, भाग्य बलियो थियो।
उम्, उम्,
जुन अब त्यो चामल मलाई छोएर त्यस्तो हुँदाखेरि भोलि मलाई हिजो अस्ति मलाई केही भएको थिएन, मेरो पनि त परिवार थियो, सदस्य थियो होइन, सदस्य थियो।
हो उम्, उम्,
अनि उहाँको पनि दिन बलियो, दिन बलियो।
ए
मलाई के भएको थिएन, मेरो पनि आफ्नो मान्छेले छोड्दैन थियो नि त नि। मेरो त दिदीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, मेरो दिदी भाइ छोराहरू छ होइन, छोराहरू अब ठुल्ठुलै छन्, बुझ्ने भएको छ होइन।
हजुर। उम्,
अब अन्यलाई के हो भनेको उहाँले बुझ्ने भएको छ होइन, छोड्दैन थियो।
उम्,
तर सबैको दिन बलियो होइन, बलियो भइदियो,
हजुर केही त्यस्तो त्योभन्दा अप्रिय घटना चाहिँ हुन पाएन।
पाएन।
यस अँ
अप्रिय घटना मसँग पनि घटेको थियो भने होइन, मेरो पनि त परिवारले छोड्दैन थियो, गाह्रो हुन्थ्यो, यसमा धेरै गाह्रो हुन्थ्यो होइन।
अँ हो हो उम्, उम्,
अनि यो जुन यो एउटा मात्रै मसँग आइपरेर मेरो दिन बलियो थियो होइन, कसैको अलिकता कमजोरीपनमा पुगेको थियो भने, केही भएको थियो भने यसको बाधकले धेरै धेरै यहाँ चाहिँ हाम्रो धेरै नै नराम्रो हुन्थ्यो, धेरै नराम्रो हुन्थ्यो होइन, नराम्रो हुन्थ्यो, तानिन्थ्यो, के हुन्थ्यो।
उम्, उम्, उम्,
तर हाम्रो मेसाको पनि बलियो दिन, हाम्रो पनि बलियो दिन, त्यो मसँग पर्नु पर्ने थियो। अब मैले कुन जन्ममा अब मेरो पनि त एउटा भाइ जस्तो कुन जन्ममा आफ्नो होइन परिवारमा जोडिएको थियो होला होइन।
उम्, उम्,
यतिसम्म चाहिँ अब त्यहाँसम्म चाहिँ मेरसाबलाई जोगाउनु पर्छ, जोगाउनु पर्छ भनेर मलाई पनि त्यो मैले मेरो आइभारालाई होइन मैले त्यो भोग्नु पर्ने थियो,
ए त्यस मेयर साहबलाई चाहिँ जस हजुर जोगियो भनौँ न त्यो भन जोगाउन पाउनुभयो।
जोगियो। त्यसमा पनि जोगाउन पाइयो होइन, त्यसमा पनि मलाई गर्व लाग्छ। अब उहाँले साधारण यस्तै हो भनेर उहाँले साधारण नसम्झोस्। हाम्रो मेरसाब भए पनि उहाँ त पदक हुनुहुन्छ, यो धरानको एउटा राजा हो होइन।
अँ हो उम्,
उहाँले त हामीलाई मान्छौँ होइन, मान्छ उहाँ, हामी मानिराखेको छौँ, मान्नुपर्छ।
उम्, उम्,
तर पनि अनि ए यस्तो नाथे भनेर उहाँले चाहिँ साधारण नसम्झेको राम्रो होइन, नसम्झोस्।
हजुर हजुर। उम्,
किनभने त्यो ठाउँमा पनि जोगाउनलाई जस म त्यहाँ पुगेँ, मलाई त्यो अरफले गर्व लाग्छ होइन। हिजोको दिन त्यो परिवारमा मात्रै पनि पुगेको थियो भने मेयर साहबलाई नभेटेको भने उहाँको परिवारलाई होइन, श्रीमतीलाई अनि छोराछोरीलाई भेटेको थियो भने छुट्दैन। यो त उहाँको घरमा पुगेको थियो भने त घटना घट्थ्यो र टारेर टार्दैन थियो।
त्यस्तो हुन्थ्यो है।
किन त्यो यो त यति धेरै शक्ति को एकदम तान्त्रिक मान्त्रिक लगाएर उहाँले पठाउनु भएको रहेछ होइन।
पठाएको रहेछ।
चामलै पुरा रातो र पहेँलो थियो, दुई ठुङ्गा सयपत्री फुल थियो होइन। मैले चाहिँ के रहेछ भने यसरी आफ्नो मन त्यही त हो नि हामीले होइन। मलाई चाहिँ एकजना म एउटा छोरी मान्छे हो होइन, छोरी मान्छेले हरेक कुरामा को छोरी मान्छेको हातमा हुन्छ। मलाई एकदाना चामल झर्दाखेरि पनि म टिप्छु क्या, किनभने थोपा थोपा सागर भने जस्तै चामल त त्यो त ढिका खाएको छैनौँ नि त, हामीले त दाना दाना पारेर भेला पारेर खाएको छौँ नि त।
हो।
मैले एक दाना चामल खस्दाखेरि पनि म टिप्छु क्या, म त्यति महत्त्व राख्छु क्या, किनभने प्राण हो नि त, हामीले अन्नको प्राण होइन, नुनको तरान भन्छ नि।
ए।
हामी अन्न नुन पानी तिन चिज छैन भने हामी बाँच्न सक्दैनौँ।
हजुर।
फलफुल मात्रै खाएर शरीरलाई हामी थेक्दैन क्या। अन्नको प्राण नुनको, अन्नको प्राण नुनको तरान भन्छ होइन। अनि मैले चाहिँ होइन यसो सोचेँ, होइन यत्रो एक माना चामल त म एउटा परिवारलाई दिएँ भने त एक छाक हुन्छ नि, दुईजना मान्छे अघाउँछ, तिनजना मान्छे अघाउँछ भने त्यस्तो पनि मेरो मन भयो क्या।
हो। ए।
मनमा ठक्कै मैले पाप चिताउनै सकिनँ क्या। अनि मैले त के भने नि, जाँदा जाँदै स्वस्तिको चोकमा जाँदा जाँदै माछा छ नि बेच्ने होइन, यो केही होइन होला है, त्यो त म त दिन्छु, त्यहाँ माछावालालाई दिन्छु भनेर भने।
ए त्यो हजुर।
अनि फेरि यसो सोचेँ, मान्छे भिड थियो क्या, होइन होस् फालिदिन्छु, बा साह्रै तान्त्रिक मान्त्रिक भेदेको छ कि भनेर मलाई त रिङ्गटा चल्यो, वकक आयो भन्ने पनि छ। त्यसपछि मैले स्वस्तिका चोकको चाहिँ त्यहाँ त्यति दुईवटा सटर बन्द थियो, त्यो सटरको छेउमा राख्ने भएँ।
ए।
राखेर होइन आखिरमा यस्तो मलाई पनि रिङ्गटा चल्यो, होस् मैले पब्लिक गर्नुपर्छ, अब मेरो सबलाई जसरी पनि हामीले चाहिँ साथ दिनुपर्छ, जोगाउनुपर्छ नै, मैले पब्लिक गर्नुपर्छ भनेर मैले चाहिँ के रहेछ भनेर चाहिँ फेरि फर्केर गएँ क्या।
ए।
फर्केर गएर चाहिँ त्यो पोका खोलेर चाहिँ अनि के रहेछ भने यसरी हेर्दाखेरि दुई ठाउँ चामल निस्क्यो क्या, एक रुपियाँ पैसा पनि थिएन, ढ्याके पनि थिएन, दुई ठाउँ सापे मात्रै भर्खर फक्रेको कुन यसो यसरी छुने भएँ क्या। त्यो चामल छुने मेरो गल्ती भयो क्या। त्यो चामल मैले नछुको भए म केही पनि हुँदैन थिएँ होइन।
ए, त्यो छोएपछि चाहिँ यसले त्यस्तो भयो।
त्यो चामल खोतालेर मैले छुने भएँ। अनि त्यसमा एक किसिमको चाहिँ पोइजन पनि हाल्छ अरे क्या तान्त्रिक मान्त्रिकले। त्यो पोइजनले मान्छेलाई बौलाउने होइन, मर्ने पोइजन पनि हुन्छ अरे।
ए।
त्यो किसिमको तान्त्रिकले पोइजन पनि हाल्छ अरे क्या त्यहाँ। त्यो पोइजन पनि थियो होला होइन, किनभने त्यो छुनु बित्तिकै मलाई डाबर आयो नि त, पुरै मेरो जिउभरि डाबर आयो नि त। अनि त्यसरी चाहिँ अनि जस अब मेरो सबलाई चाहिँ यसमा पनि हामीले जोगाउने अवसर पायौँ।
हजुर।
अब आउने दिनमा पनि होइन, जति पनि दुश्मन भए पनि राम्रो मान्छेलाई राम्रो भन्न सकौँ। त्यसरी हामीले दुई चार पैसामा लालच भएर, दुई चार पैसामा हामी लोभिएर होइन कसैमाथि यसरी प्रहार गरेर अपराध नगरौँ भन्न चाहन्छु होइन।
हजुर।
मानवता हो, एक दिन हामी मर्नै पर्छ, मरेर जानु छ, कसैको नचिताऊँ, कुभलो नचिताऊँ भन्न मेरो त्यही छ मेरो धारणा।
कसैको कुभलो नसोचौँ, नचिताउँ होइन त?
किनभने अहिले पनि म होइन भन्दैछु, पहिला श्रममा मैले तानी तानी बुढापाका सबैजनालाई नचाउने म थिएँ। अनि अहिले पनि मलाई भित्रबाट मलाई भावुक भएर आउँछ होइन।
हजुर।
मेरो साथ नाचिरहनुहुन्छ, उफ्रिरहनुहुन्छ होइन। त्यो चामल त्यो ठाउँ पुगेको थियो भने आज उहाँ नाच्न सक्नुहुन्थ्यो कि हुन्न थियो होइन, त्यो ठाउँ होइन, त्यो ठाउँमा नाच्न सक्नुहुन्छ भनेर मलाई केही हुँदैन भनेर हामीले घमण्ड गर्नु हुँदैन क्या।
त्यो हजुर।
दिन दशा भन्ने कुरा नि सधैँभरि नै एकै नासे हुँदैन क्या।
हजुर।
जति मयौँ भने पनि कुनै दिन त दिन बिग्रिन्छ क्या, दिन बिग्रिन्छ बिग्रिन्छ होइन।
हजुर।
अब त्यो त पृथ्वी गोलो छ नि त नि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म
जस यहाँले उच्च सम्मान गर्न चाहन्छौँ हामी पनि। पक्कै पनि हाम्रो मेयर साहबलाई हरेक कुराहरूबाट यहाँले जोगाएर र यहाँ जति पनि वृक्षारोपण भएको जहाँ चाहिँ हाम्रो मेयर साहबको चाहिँ एक वर्ष बराबर 25 लाख बिरुवा रोप्ने अभियान चलिरहेको छ। सोही अभियानको जुन बिरुवा चाहिँ यहाँले यति धेरै आफ्नै बारीको जस्तो अथवा आफ्नै सन्तान जस्तो श्रृङ्गार पटार गरेर यहाँले चाहिँ हुर्काइरहनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै हाम्रो च्यानल मार्फत धन्यवाद पनि दिन चाहन्छु र देश विदेशबाट जो जो हेर्नुहुन्छ पक्कै पनि हाम्रो गीता राई उहाँ जो चाहिँ एकदमै सुरुको चरणदेखि नै उहाँको कथा कहानी धेरै लामो रहेको छ र अलिकति भिडियो लामो हुन जाँदैछ, त्यस कारणको लागि अब अन्तमा जाँदा जाँदै हाम्रो जति पनि दर्शक हुनुहुन्छ उहाँको निम्ति केही सन्देश छ यहाँको?
हजुर मलाई अझै अलिक के सन्देश यत्रो होइन, यत्रो धेरै संरचना छ है।
हजुर।
अनि यो अहिले एउटा म केही उहाँहरूसँग चाहिँ कोही बाहिर देश विदेशमा रहनुहुने होइन दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आमा बुवा को को हुनुहुन्छ, एउटा सानो एउटा मेसिन क्या, यस्तो यसो जति पनि झारहरूलाई कटर काट्ने मेसिन क्या।
हजुर। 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 ए हजुर।
मलाई यो मिडिया मार्फतले मलाई चाहिँ एकदम माग्नु मन परिरहेछ।
हजुर।
यहाँ नेपालमा त पाउँदैन नि त, विदेशमा त होइन, अब पेट्रोलबाट चल्ने हुन्छ नि त।
ए हजुर हजुर। हजुर त्यो। हजुर। हजुर।
अब यहाँ त लाइनबाट त जोडेर हुँदैन, पेट्रोलबाट सानो धेरै ठुलो पनि होइन, सानो क्यारे यसो हजुर यसो यो कैँचीले यसो गर्दा गर्दा यो सबै हाततिर यो सबै सुनेर यस्तो कैँचीहरू नि त।
हजुर। ए हजुर। घाँस काट्ने भनौँ न, ग्रास कटर। ए हजुर।
अनि त्यो मेसिन बजेमै भएन, बोकेर सर काट्नु पाए कस्तो हुन्थ्यो भनेर चाहिँ यो चाहिँ एकदम माग गर्नुलाई चाहिँ म एकदम आह्वान गर्न चाहन्छु भन्ने चाहिँ लागिरहेछ।
ए हजुर। ए ए हजुर हजुर। ए यति भन्न चाहनुहुन्छ है।
हजुर।
पक्कै पनि दर्शकवृन्द, हाम्रो जो कोही पनि भिडियो हेर्नुहुन्छ भने पक्कै पनि देश विदेशमा रहनुहुने जति पनि हुनुहुन्छ भने उहाँको जुन अवस्था र परिस्थितिलाई मध्यनजर गरेर पक्कै पनि उहाँको जुन बगैँचाको काम भएकोले उहाँले अलिकति काम गर्न सहज होस् भन्नका लागि पक्कै पनि हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ भने उहाँको निम्ति पनि केही विचार गर्नुहोला। किनकि उहाँ अहिले पनि यसरी काम गर्दै हुनुहुन्छ, म देखाउन चाहन्छु। अहिले ग्लोभ्स, हजुर, कैँची पनि राम्रो खालको छैन, यो कपडा काट्ने कैँची जस्तो छ होइन।
हजुर।
यसरी दुःख गरिरहनु भएको छ। अहिले यो आरा धरानको परिसरमा जति पनि दुबो छ, यो दुबोले मजाले कटिङ गर्दै हुनुहुन्छ। यति थोरै देखिए तापनि यो अत्यन्तै मेहनतका साथ यसरी हजुर काम गर्नुपर्ने हुन्छ यसरी।
मेहनत यसरी मेहनत गर्नुपर्छ, यसरी पुरै यसरी यसरी मेहनत गर्नुपर्छ।
अनि त्यस कारणले पक्कै पनि कोही हजुर हाम्रो भिडियो हेर्नुहुन्छ र भने हजुर उहाँले मेसिनको जरुरत परेकोले कोही हुनुहुन्छ भने यसो उहाँलाई पनि केही सहयोग गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु।
मेसिन खेरेर।
नमस्ते।